नमस्कार, ग्लोबल स्पेसलमा यहाँलाई स्वागत छ। म दिपा नगरकोटी। हामी ग्लोबल स्पेसलमा जनसरोकारका विषयमा केन्द्रित हुनेछौँ। देश चुनावीमय बनेको छ। हामी अहिले काठ्माडौँ क्षेत्र नम्बर ८मा छौँ। काठ्माडौँ क्षेत्र नम्बर ८को वडा नम्बर २४मा छौँ। आज हामी चुनाव केन्द्रित हुनेछौँ। काठ्माडौँ क्षेत्र नम्बर ८मा कति मतदाता छन्, उहाँहरूले कस्तो मतदाताहरूलाई मतदान गर्नुहुन्छ, उहाँहरूको अपेक्षा के छ, हामी यस विषयमा आज केन्द्रित हुनेछौँ। फागुन २१मा हुने प्रतिनिधि सभा चुनावका लागि निर्वाचन आयोगमा १,८९,००,००० बढी मतदाताको नाम दर्ता रहेको छ। यसैगरी काठमाडौँमा मात्रै ६,५५,००० बढी मतदाता रहेका छन् भने काठ्माडौँ क्षेत्र नम्बर ८मा ५७,८११ मतदाता रहेका छन्। यो क्षेत्रमा मतदाताहरूले उम्मेदवारहरूबाट के के अपेक्षा राखेका छन्, के के आकांक्षाहरू छन्, यो विषयमा हामी यहाँका मतदाताहरूसँग कुराकानी गर्नेछौँ। कस्तो मतदाता चाहिँ निर्वाचित होस् जस्तो लाग्छ तपाईँलाई? अब यो पटकको निर्वाचनमा
यो पटक अब पुरानो त सबै हामीले छानिसक्यो होइन, यो पटक चाहिँ यही बालेन घन्टी नै आयो हुन्छ जस्तो लाग्छ। घन्टी नै, बालेन रवि त्यही आएको हेर्न चाहन्छु।
यो पटक चाहिँ अब कस्तो उम्मेदवारले चाहिँ जितोस् जस्तो लाग्छ अब देश निर्माणको लागि चाहिँ?
देश निर्माणको लागि यो पटक राम्रो उम्मेदवारले जित्नुपर्छ, नयाँ आउनुपर्छ, नयाँलाई चाहिँ के अरे हामीले चान्स दिनुपर्छ जस्तो लाग्छ मलाई। अब योभन्दा पहिलाको पार्टीहरूले अब के अरे क्यान्डिडेटहरूले त्यति राम्रो गर्न सकेन भनौँ न, त्यस्तो नतिजाहरू त्यस्तो राम्रो आएन। तर योपालि चाहिँ नयाँहरूलाई हामीले चाहिँ आश गर्ने हो। अब राम्रो अब बालेन शाहहरू जस्तो अब के अरे नेताहरू चाहिँ आउनु भएको छ, रवि लामिछाने जस्तो के अरे नेताहरूले चाहिँ केही गर्नुहुन्छ कि भनेर चाहिँ अब हामीले चाहिँ नयाँलाई हेर्ने हो योपालि चाहिँ।
पहिले पहिले दिएको मान्छेहरूले केही काम गर्नु भएन, केही राम्रो काम गर्नु भएन, अनि त्यही भएर यसपालि दिक्क ल्याएर नदिउँ कि जस्तो लागेको छ। नयाँ नयाँ आएर नयाँ नयाँ काम गरे पो जनतालाई ऊ हुन्छ। अब जो आए पनि त्यही हो, अलिकति काम गरे जस्तो देखाउँछ, पछि फेरि त्यही भ्रष्टाचार सबै त्यही त हो नि। सबै जो आए पनि त्यही हो, रवि लामिछाने आए पनि, बालेन आए पनि त्यही हो, जो आए पनि त्यही हो मेरो विचारमा। त्यही भएर आज यो राजनीतिदेखि वाक्क लागिसक्यो।
यो चाहिँ यङ जेनेरेसन आउनुपर्छ जस्तो लाग्छ। त्यो पुरानो जेनेरेसनले काम गरेन, खालि आफू मात्रै बन्ने, जनतालाई किन सुख सुविधा दिएन कि, त्यही भएर चाहिँ नयाँलाई नै दिनुपर्छ अहिले जेनेरेसनलाई। अब हेरौँ, अब योपालि पनि चान्स दिनु पऱ्यो, हेरौँ के कसो गर्छ।
यो पाला त अब हुन त नयाँलाई जित्नु पर्ने हो होइन, पुरानोलाई अब धेरैपल्ट हेरिसक्यो, नयाँलाई चाहिँ हेर्नुपर्ने हो होइन। अब के हुन्छ अब यसैबाट गर्नु त नयाँलाई नै गर्नुपर्ने हो, के हुन्छ भन्न सकिँदैन।
अब देशमा जसले राम्रो चेन्ज ल्याउँछ त्यही। अब सबैको एज अ होल हेर्दा त घन्टी रास्वपाकै धेरै छ। अब बालेन शाह मेनली म त त्यही हो। अब सब आफ्नो पालिसम्ममा राम्रो होस्, आफूलाई राम्रो गर्ने त्यही। अब सबको अब अहिलेको युवाको भनेको घन्टी, जय घन्टी।
घन्टी। हस्।
आफ्नो इच्छाले उ गर्ने कुरो हो होइन, आफ्नो खुसीले भोट हाल्न पाउने आफ्नो मताधिकारको कुरो हो। अब यो समय हेर्दाखेरि चाहिँ युवा पुस्ता नै अगाडि बढ्न पर्छ कि भन्ने ऊ हो हाम्रो सोचाइमा, त्यसमा छौँ।
यसैबीच काठ्माडौँ क्षेत्र नम्बर ८मा चुनावी माहौलको बारेमा कुराकानी गर्न हामीसँग एकजना मतदाता हुनुहुन्छ, उहाँसँग कुरा गर्छौँ। नमस्कार। जस्तै चुनावी माहौल यो क्षेत्रमा कस्तो चलिरहेछ?
अलिक माहौल त अब परिवर्तन हो, परिवर्तनको हिसाबले अब आउँछ, त्यही घन्टी नै आउँछ, घन्टीकै हुन्छ सबै माहौल, यही हो।
७९मा पनि तपाईँले भोट हाल्नुभयो होइन? अब ७९को त चुनावी माहौल, त्यो ७९को जुन चुनावी माहौल छ, यो ८२को जुन चुनावी माहौल छ, के फरक पाउनुहुन्छ?
धेरै पाएको छु नि त होइन। अब तपाईँहरूले ७९को अब त्यस्तै भयो, अब चाहिँ यो अब ८२ भयो, ८३ आयो होइन, ८३मा राम्रै होला जस्तो छ। नयाँ परिवर्तन, सबैले परिवर्तन चाहिरहेको छ, परिवर्तन हुन्छ।
जस्तै अब के अपेक्षा राख्नुहुन्छ तपाईँले अब उम्मेदवारबाट चाहिँ?
उम्मेदवारबाट के हुन्छ अब राम्रै जे होस् राम्रै हुन्छ, अब के भन्ने अर्को होइन।
क्षेत्रमा के परिवर्तन चाहनुहुन्छ तपाईँ?
अब ८ नम्बर क्षेत्रमा त परिवर्तन ८ नम्बर क्षेत्र मात्रै होइन कि सबै क्षेत्रमा परिवर्तनै चाहन्छ, देशभरि नै परिवर्तन चाहन्छ हामी।
जस्तै अब देशमा चाहिँ अब कस्तो खालको परिवर्तन आओस् होइन, के चाहनुहुन्छ देशमा?
अब देशमा अब कस्तो राम्रो होस्, जनतालाई सुखी होस् होइन, अनि आएर रोजगार पाओस्, त्यही हो। रोजगार पायो भने त सबैलाई राम्रै हुन्छ नि त।
पार्टीलाई भन्दा पनि योपालि चाहिँ हामीले नयाँ आएका व्यक्तिहरूलाई चाहिँ पहिलो प्राथमिकता दिने विचार गरेका छौँ। अब पार्टी चाहिँ नतोकौँ, यो नभनौँ, जे होस् हामी नयाँ युवाहरूलाई नै चान्स दिनेमा छौँ। अनि पुरानाहरूबाट धेरै निराश भएको कारणले गर्दा यो पटक चाहिँ हाम्रालाई भन्दा नि राम्रालाई र नयाँलाई एकचोटि चान्स दिउँ भन्नेमा छौँ हामी।
होइन, अहिलेको त युवा चाहियो हामीलाई सबभन्दा। यो के हुने, बुढाखाँडा चाहिएन, युवा एकदम यो के हुने राम्रो चाहियो, विकास गर्ने राम्रो चाहिँ जनताको लागि चाहिँ मन जित्ने खालको नेता चाहियो।
यो देशको हामी एउटा नेपालीको हैसियतले हरकतले भन्नुपर्दा आज राज्यमा करिब करिब यो 36 वर्ष राज्यमा देशमा पार्टी र दलगत राजनीतिहरूले कुनै दिगोता र समृद्धित्व ल्याउन सकेको छैन। जनता अन्योन्याश्रितमा छन्। तथापि म के भन्न चाहन्छु भने अहिलेको अन्तरिम सरकार सुशीला कार्कीको नेतृत्वमा बनेको सरकारले चुनाव गराउने माहौल बनाउँदै हुनुहुन्छ। बनोस्, खैर केही छैन, चुनाव गर्नुहोस्, तर चुनाव गर्नुमा एउटा युक्त सङ्गत चुनावबाट यस्तो व्यक्तित्वहरू आओस् कि देशमा जो कुनै पनि दाग नलागेको, कुनै पनि अभियोग नलागेको, कसैको 2 रुपियाँ नखाएको यस्तो व्यक्ति, क्षमता भएको, योग्यशील, सक्षमशील व्यक्ति, दक्षशील व्यक्ति आउनुपर्छ। देश चुर्लुम्म भ्रष्टाचारमा डुबेको छ। देश भ्रष्टाचार मात्र होइन, नेताहरूले जे गर्ने मन लागे गरेका छन्। फेरि चुनावी माहौलमा अहिले उनै पार्टी र दलका तिनै शीर्षस्थ नेता बनेका छन्। हिजो अस्ति जेएनजीले आन्दोलन गरेको भदौ र भदौ 23 र 24 गतेको आन्दोलनले झन्डै झन्डै सायद नेताहरूको अस्तित्व समाप्त भइसकेको जस्तो लागेको थियो। जहाँसम्म लाग्छ कहीँ कतै देशको भौतिक संरचनाहरू, राज्यको स्वभौतिक चिजहरू भत्के तापनि भत्कियो, बिग्रिन गयो, त्यो हामीलाई ठुलो खेद छ, दुःख लाग्छ, त्यो नहुनुपर्ने कुराहरू भयो। तर संवैधानिक सर्वोच्चता भएको देशको कुनै पनि देशको पनि हुन्छ, तथापि नेपालको पनि संवैधानिक सर्वोच्चता भनेको न्यायालय, त्यो जस्तो भ्रष्टाचार भएको कारणले नै आज सायद त्यो भित्र यी पार्टीगत धारणाका व्यक्तिहरूले उनै आफ्नो मान्छे राखेर अझै पनि न्याय दिन सकेको छैन। न्यायले सबभन्दा ठुलो तटस्थ धर्मको नीति अर्थात् राष्ट्रिय स्वाधीनता र स्वाभिमानताको नीति, यो देशको अस्मिता र अखण्डतासँग जोडिएको त्यस्तो व्यक्तित्व क्षमता भएको न्यायाधीश हुनुपर्छ। अर्थात् राज्य सत्ता चलाउने व्यक्ति प्रधानमन्त्री। आज राज संस्था हटाएको करिब करिब 20 वर्ष, 16देखि 20 वर्षको यता होइन, उनीहरूले संवैधानिक राज संस्थालाई हटाएर 2047 सालकोलाई संविधानलाई लत्याएर उनीहरूले बनाएको 72 सालको संविधान आजसम्म कार्यान्वयन हुन सकेको छैन, जसले बेला बखतमा संसद विघटन गर्ने लगायत अर्थात् संविधान संशोधन गर्ने आदि आदि उनीहरूलाई भएन भने उनीहरूले गरिरहेका छन्। अब अझै पनि म यो भन्न चाहन्छु, विभिन्न क्षेत्र जिल्लाबाट आउनुभएका नेपाली दाजुभाइ नै हो, राष्ट्रियता र स्वाधीनता र अखण्डता रहनुपर्छ। देशको धार्मिक सहिष्णुताहरू र भौतिक संरचनाहरू बिग्रिनु भएन। यताकता आन्दोलन फेरि हुन बाँकी नै छ, क्रान्ति त बाँकी नै छ। के क्रान्ति भएको छ अहिले? यस्तो क्रान्ति हुन्छ जसले जहाँसम्म लाग्छ जेएनजीको पुस्ताले गरेको आन्दोलन पनि अनिर्णायक जस्तो भयो। के थियो त, के भयो त त्यसले? जसले होइन, एउटा म साधकको हैसियतले भन्छु, एउटा धार्मिक हैसियतको, धार्मिक सहिष्णुताको हैसियतले पनि नेपाल एउटा मन्दिरै मन्दिरको देश मात्र नभएर हिजो विश्व ब्रह्माण्डकै अखण्डतासँग सहिष्णुतासँग जोडिएको र वैशिष्ट्यसँग जोडिएको राष्ट्र हो।
अब अलिकति यो चुनावमै जोड्न चाहे, अब यो जो जो उम्मेदवारले चाहिँ जस्तो लाग्छ?
मलाई लाग्छ हेर्नुहोस्, चुनावी माहौलमा पैसाको खेल गरेर जनतालाई जुन अहिले अन्योन्याश्रित बनाइएको छ, जनतालाई दोहन गरिएको छ, यस्तो व्यक्ति आओस् जो व्यक्तिको कसैको एउटा व्यक्तिको स्वार्थ होइन, सबै नेपाली जनताको उत्थान हुनु पर्यो। सबै नेपाली जनताको छोराछोरीले राम्रोसँग शिक्षा, स्वास्थ्य अर्थात् जे भनेको हाम्रो उसमा हामीले मागिरहेका छौँ त्यो हुनुभयो। हाम्रो नेपाली जनताका छोराछोरीहरू अहिले विदेशी नै बाध्यता छन्। यो चुनावी माहौलमा कति बाहिर गएका छन्, कति आउँदै होलान् होइन, यो आउने जाने यो त क्रम चलि नै रहन्छ। तथापि चुनावमा यस्तो व्यक्ति होस् कि जसले मैले भने नि अघि नै फौजदारी अभियान नलागेको, कुनै दाग नलागेको व्यक्ति त्यहाँ जाओस् चुनावमा नेतृत्व गर्न सक्ने व्यक्ति, जसले राष्ट्र हाँक्छु भन्ने अभिप्राय राखेको हुन्छ, लक्ष्य राखेको हुन्छ, उद्देश्य राखेको हुन्छ, आकाङ्क्षा राख्छ भने देशमा दिगो शान्ति, देशलाई समृद्ध राखेर देश विकास र अर्थात् राष्ट्रको विकास, समुन्नत विकासको साथसाथै जनताको पनि विकास हुने व्यक्तित्व विकास दिनु सक्ने क्षमता भएको व्यक्ति चाहियो।
काठ्माडौँ क्षेत्र नम्बर ८मा काठमाडौँ महानगरपालिकाको 6 र नागार्जुन नगरपालिकाको 2वटा वडा पर्छ। काठमाडौँ महानगरपालिकाको 13, 15, 19, 20, 23 र 24 वडा नम्बर पर्छ भने नागार्जुन नगरपालिकाको 4 र 5 नम्बर वडा पर्छ। काठ्माडौँ क्षेत्र नम्बर 8बाट विभिन्न राजनीतिक दल र स्वतन्त्र उम्मेद्वार गरी 22जना उम्मेद्वार प्रतिस्पर्धामा छन्। आज हामीले यहाँको मतदाताहरूसँग कुराकानी गऱ्यौँ। भोलि यहाँको उम्मेद्वारहरूसँगको कुराकानी लिएर उपस्थित हुने नै छौँ। आजको लागि ग्लोबल स्पेसलको समय यति नै। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।